प्रेमपत्र लेख्दा केही महत्त्वपूर्ण कुरामा ध्यान पुर्याउनु पर्छ। केही सुझावहरू यस्ता छन्। सुरुवातमा अभिवादन। पत्रको सुरुवातमा उनको नाम र एक मिठो अभिवादन लेख्नुहोस्, जस्तो प्रिय अथवा कुनै मायालु नामले सम्बोधन गर्नुहोस्। 2। भावना व्यक्त गर्नुहोस्। तपाईँले उनलाई कति मन पराउनुहुन्छ र कसरी उनीसँगको सम्बन्धले तपाईँलाई खुसी बनाउँछ भनेर प्रष्ट पार्नुहोस्। साँचो र इमान्दार भावनाहरू व्यक्त गर्नुपर्छ, महत्त्वपूर्ण छ। 3। विशेष क्षणहरू समेट्नुहोस्। तपाईँसँग बिताएका विशेष क्षणहरूको सम्झना गर्नुहोस्। त्यसले पत्रलाई थप व्यक्तिगत बनाउँछ। 4। प्रेमको भाषामा लेख्नुहोस्। प्रेमको सुन्दर शब्दहरू र वाक्यहरूको प्रयोग गर्नुहोस्, जस्तै तिमी मेरो जीवनमा प्रकाश हौ, प्रकाश थियौ। 5। भविष्यका सपनाहरू। भविष्यमा तपाईँले सँगै बिताउने समयका बारेमा उल्लेख गर्नुहोस्। त्यसले सम्बन्धलाई अझ बलियो बनाउँछ। 6। अन्तमा सकारात्मक भावना। पत्रको अन्तमा सधैँ सकारात्मक भावना व्यक्त गर्नुहोस्, जस्तै म तिम्रो प्रतीक्षामा रहनेछु। 7। निष्कर्षमा तिम्रो सधैँको प्रेमको साथ जस्ता शब्द पत्रमा समावेश गर्नुहोस्। यसरी पत्र लेख्दा तपाईँका भावनाहरू प्रष्ट र प्रभावकारी रूपमा व्यक्त गर्न सकिन्छ। यो थियो आज प्रेमपत्र कसरी लेख्ने भन्ने विषयमा गरेको छोटो कुराकानी। धन्यवाद।